Penguin education Bharatpur 24, 9 Gaindakot फुटबल club र 10 मिलिजुली कालिकाबाट चाहिँ 10 टिम सहभागी हुनेछ। यो चाहिँ हाम्रो 25 गतेबाट चाहिँ पुस 4 गतेसम्म चाहिँ आयोजना हुनेछ।
जस्तो तपाईँहरूको यो 10वटा टिम छ, यो 10वटा टिमहरू तपाईँहरूले सिलेक्सन गरेर राखेको हो कि इन्ट्री गर्न आएकाहरूलाई राख्नुभएको?
यो चाहिँ हामीले इन्ट्री गर्न आएको आधारमा चाहिँ राखेको, किनभने
जस्तो चितवनको परिप्रेक्ष्यमा हेर्ने हो भने बीएफसी, एभरेस्ट जस्ता क्लबहरू पनि चलिराखेकै क्लब हुन्, यिनीहरू पनि राम्रा क्लबहरू हुन्। उनीहरू
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
शुभ बिहानी। आज चाहिँ हामी रत्नप्रिय क्लबले चाहिँ दोस्रो रत्नप्रिय कप चाहिँ वडा नम्बर 9-10 मा रहेको टिकौली चौरमा पर्सि 25 गते उद्घाटन गर्न गइरहेका छौँ। यसमा विशेष गरी हाम्रो गत वर्ष रत्नप्रिय कप प्रथम र यो त्यसको कन्टिन्युटीको रूपमा चाहिँ यो दोस्रो रत्नप्रिय कप गर्न गइरहेका छौँ। रत्नप्रिय क्लब स्थापनादेखि विभिन्न सामाजिक कार्य र विभिन्न सचेतनाका कार्यहरू गर्दै आइरहेको अवस्था यहाँहरूलाई पनि अवगत छँदैछ। र अहिले चाहिँ विशेष गरी खेलकुदलाई पनि चितवन जिल्लाको साथसाथै पूर्वी सेक्टर यो हाम्रो रत्ननगरलाई पनि चिनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो आयोजना गरेका छौँ। यसमा विशेष गरी हाम्रो 10वटा टिमहरू चाहिँ सहभागी हुनुहुन्छ र प्राइजको प्रथम प्राइजको हिसाबले चाहिँ 1,55,555 राखेका छौँ। त्यस्तै गरी द्वितीयमा चाहिँ 77,777 राखेका छौँ र विभिन्न विधा चारवटा विधाहरूमा चाहिँ उत्कृष्ट खेलाडीहरूलाई चाहिँ 5-5 हजारको दरले चाहिँ हामीले पुरस्कृत गर्ने जमर्को गरेका छौँ। र यही नै हो अहिले विशेष गरी खेलको जस। र रत्नप्रिय हामी यसरी कप गरिरहँदाखेरि हाम्रा संरक्षकको रूपमा चाहिँ रत्ननगर नगरपालिका र हाम्रो वडा नम्बर 9 चाहिँ हाम्रो अभिभावक र हाम्रो हरेक खेलकुदका साथसाथै हरेक हाम्रो क्रियाकलापमा चाहिँ एउटा अभिभावकको रूपमा उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको अवस्था हो। त्यसले गर्दाखेरि रत्ननगर नगरपालिका र वडा नम्बर 9लाई चाहिँ हामी रत्नप्रिय क्लबको तर्फबाट चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।
टिमहरू कहाँ कहाँबाट आउँछ?
र विशेष गरी यो हाम्रो टिमहरू चाहिँ रत्नप्रिय क्लब आफै पनि भयो र सौरा फुटबल क्लब र वडा नम्बर 12 को खेलकुद विकास समिति 3टा र हेटौडा फुटबल एकाडेमी चारवटा, एएफसी भण्डारा, प्याराडाइज सिसावार र 7 अभिषेक चर्च रजहर, 8 पेङ्गुइन एजुकेसन भरतपुर 24, 9 गैँडाकोट फुटबल क्लब र 10 मिलिजुली कालिकाबाट चाहिँ 10 टिम सहभागी हुनेछ। यो चाहिँ हाम्रो 25 गतेबाट चाहिँ पुस 4 गतेसम्म चाहिँ आयोजना हुनेछ।
जस्तो तपाईँहरूको यो 10वटा टिम छ, यो 10वटा टिमहरू तपाईँहरूले सिलेक्सन गरेर राखेको हो कि इन्ट्री गर्न आएकाहरूलाई राख्नुभएको?
यो चाहिँ हामीले इन्ट्री गर्न आएको आधारमा चाहिँ राखेको, किनभने
जस्तो चितवनको परिप्रेक्ष्यमा हेर्ने हो भने बीएफसी, एभरेस्ट जस्ता क्लबहरू पनि चलिराखेकै क्लब हुन्, यिनीहरू पनि राम्रा क्लबहरू हुन्। उनीहरू समक्ष सूचना पुगेन कि उनीहरू आफै पार्टिसिपेन्ट नभएका?
होइन उहाँहरूलाई पनि हामीले खबर गरेको, उहाँहरूको अन्त गेम भएको कारणले गर्दाखेरि यता एटेन्ड हुन नसक्ने भनेर उहाँहरूले जानकारी गराइसकेको अवस्था थियो।
समग्रमा तपाईँहरूको यो क्लबमा यो दोस्रो पटक हुन लागिराखेको यो कपमा नेपाल अधिराज्यबाट नै पार्टिसिपेन्ट हुन पाउने,
एकदम एकदम। अब यसको लागि हामीले सबैलाई ओपनकै हिसाबमा राखेको थियौँ, जसले गर्दाखेरि अब टाढाको आउन सम्भव पनि नहुने भएको कारणले गर्दा विशेष गरी हाम्रो मकवानपुर जिल्ला, नवलपरासी जिल्ला र चितवन जिल्लाको नेसनल लिगकै खेलाडीहरू चाहिँ उपस्थित हुनुहुन्छ। यसमा चाहिँ
विभिन्न विधामा फाइनलसम्म पुग्दा 5-5 हजारको दरले पाउने कुरा भयो। म्यान अफ the म्याचले चाहिँ कति पाउँछ जानकारी गराइदिनुहोस् न।
प्रत्येक म्याचमा चाहिँ म्यान अफ म्याचको लागि चाहिँ 1-1 हजारको दरको रूपमा चाहिँ हामीले राखेको अवस्था।
यो चाहिँ कहाँ आयो?
यो चाहिँ हाम्रो टिकौली चौर, जुन चाहिँ हाम्रो वडा नम्बर 9 र 10 मा रहेको टिकौली चौर छ, त्यसकै प्राङ्गणमा चाहिँ हामीले यो गेम सञ्चालन गरिरहेको छौँ।
टिकौली।
यो समय तालिका जानकारी गर्नु।
समय तालिकाको चाहिँ हाम्रो अहिले ओपनिङ चाहिँ हाम्रो 1 बजेबाट छ, ओपनिङ हुन्छ, त्यसपछि हाम्रो 2 बजेबाट चाहिँ सुरु हुन्छ प्रत्येक गेम चाहिँ।
कसले गर्नुहुन्छ ओपनिङ?
तपाईँहरूको यो चाहिँ संरक्षकको हिसाबले त भन्नुभयो होइन, यो बाहेक तपाईँहरूको आर्थिक सङ्कलन अथवा कसैले के सहयोग गर्नुभएको छ?
अब विशेष गरी हाम्रो सायद रत्नप्रिय क्लबको राम्रो कामहरूलाई पनि नजिकबाट निहालिरहनु भएका कारणले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ हामीले एप्रोच गरेर चाहिँ यस्तो फन्डिङ कठिनाइको बावजुद पनि कमसेकम एउटा खेलकुदलाई पनि नयाँ भाइ बहिनीहरूलाई पनि खेल्ने अवसरको लागि चाहिँ जुटाउनु पर्छ भन्ने हिसाबले हाम्रा क्लबका सम्पूर्ण भाइ बहिनीहरू चाहिँ प्रत्येक आफूले हाम्रा देश विदेशमा रहेका साथीभाइहरूलाई आफन्तहरूलाई चाहिँ कमसेकम हामीले यसरी गेम गर्न लागिरहेछ, फन्डिङको व्यवस्था गरिदिनुहोस् न भनेर चाहिँ देश विदेशमा रहेका हाम्रा साथीभाइहरूलाई चाहिँ उहाँहरूबाट पनि कलेक्ट गर्ने गरिरहेका छन्। त्यस्तै हाम्रा रत्ननगर वरिपरि रहेका व्यापार व्यवसायीहरूलाई पनि कमसेकम हामी यसरी गेम गरिरहँदाखेरि हजुरहरूले पनि सहयोग गरिदिनु भन्दाखेरि उहाँहरू सबैजनाले नै खुसी राजीको हिसाबले चाहिँ जति सक्दो फन्डिङको व्यवस्था गर्नुभएको छ। लगभग त्यसैबाट नै हामीले चलाइरहेको अवस्था गर्न गइरहेको अवस्था।
जस्तो तपाईँहरूको पुरस्कार राशिलाई हेर्ने हो भने यो मनज्ञ छ, कुनै पनि एउटा क्लबलाई अगाडि बढ्नको लागि एकदमै राम्रो साथ पाउँछ विजेता उपविजेता दुवैले। तर तपाईँहरूको यहाँनिर मिडिया पार्टनरहरू भनेर हामीले देख्न कम पाइराखेका छौँ, अनि प्रत्यक्ष प्रसारणहरू चाहिँ केबाट आउँदैछ?
अब पोहोर गत वर्षको चाहिँ मिडिया पार्टनर त्यस एउटा राखौँ भनेर गरिरहँदाखेरि अब किनभने विभिन्न मिडियाहरूले फेरि कसले हामीलाई राखेन, कसले के राखेन भन्ने कुराहरूमा पनि समग्र रूपमा पूर्वी चितवन अहिले यो पूर्वी चितवन पत्रकार मञ्चलाई नै सम्पूर्ण रूपमा चाहिँ हामीले एकमुष्टै रूपमा पनि इन्भिटेसन हो र यसको लागि चाहिँ सबै पूर्वी सेक्टरको लागि चाहिँ मिडियालाई चाहिँ हामीले चाहिँ उपस्थित।
यो त समाचार सङ्कलनको कुराहरू मात्रै भयो, तपाईँहरूको प्रत्यक्ष प्रसारण केबाट आउँदैछ, कसरी आउँदैछ?
हजुर, प्रत्यक्ष प्रसारण भनेर त्यसरी चाहिँ हामीले गरेको अवस्था चाहिँ छैन अहिले चाहिँ होइन। हामी आफ्नै पर्सनली उसले नै गर्छ, किनभने यो यति फन्डिङ जुटाउनको लागि पनि असाध्यै मुस्किल अवस्था हो। किनभने एउटा मिडिया लाइभ गर्नको लागि पनि फेरि हजारौँ रकमहरू चाहिँ एफोर्ड गर्न सक्ने, अब हामीलाई पनि त्यो फन्डिङको एकदम टाइट सिचुएसन भएको कारणले गर्दाखेरि त्यति धेरै वाइड रूपमा चाहिँ हामीले जान नसकेको अवस्था पनि हो।
तपाईँको यो वार्षिक रूपमा तपाईँले प्रतियोगिता आयोजना गर्नुको कारण चाहिँ के हो?
यो कमसेकम रत्नप्रिय कपले चाहिँ टिकौली चौरमा चाहिँ इभन हजुरहरूले पनि देखिरहेको अवस्था 4-5 वर्ष अगाडि कस्तो ढड्डी झाडी भइरहेको अवस्था हो र रत्नप्रिय कप स्थापना भइसकेपछि पनि हामीले खेल मैदानको रूपमा एउटा डेभलप गरिरहँदाखेरि बिहान देख्नुहुन्छ, बिहान 5:30 बजीदेखिबाट 7 बजेसम्म केही नभने 30-40 जना भाइ बहिनीहरूले चाहिँ खेल खेलिरहेको अवस्था हो। त्यसले गर्दाखेरि कमसेकम यस्तो इभेन्ट हामीले अवसरहरू उहाँहरूलाई भाइ बहिनीलाई जुडाइदिएनौँ भने उनीहरूलाई योभन्दा माथिपट्टि ग्रोथ हुने अवसर पनि कम हुने भएको कारणले गर्दाखेरि कमसेकम उनीहरूलाई पनि विभिन्न नेसनल लेभलका खेलहरू यहीँ भइरहँदाखेरि नजिकबाट उनीहरूले देख्ने अवसर र खेल्ने अवसर पनि जुट्छ, जसले गर्दाखेरि उनीहरूको खेलको ग्रोथ र मनोबल पनि बढ्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सञ्चालन गर्न गइरहेको अवस्था छ।
तपाईँहरूको यो खेललाई हेर्ने हो भने समग्र रत्ननगरको मात्र नभइकन चितवनलाई नै अगाडि बढाउने कोसिस गरिराखेको छ, तर चितवन जिल्ला फुटबल सङ्घका पदाधिकारीहरूको यहाँ उपस्थिति देखिँदैन अनि समन्वयन भएन कि?
एकदम एकदम होइन, हिजो बेलुकी हाम्रो जिल्ला फुटबलको श्रीकृष्ण कार्कीज्यूसँग पनि भेट भयो र उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँ उपस्थित आज हुनु नभएको त्यो पनि मैले अवगत गर्न चाहेँ। र ओपनिङको दिन र क्लोजिङ दिनमा चाहिँ हाम्रो जिल्ला खेलकुद प्लस जिल्ला फुटबलको अध्यक्षहरूको प्रतिनिधिहरू अवश्य पाल्नुहुन्छ।
रत्नप्रियले विभिन्न समयमा विभिन्न तरिकाले चाहिँ पछिल्लो समय कामहरू गर्दै आएको छ, विशेष गरी खेलकुदमा पनि। तपाईँहरू चाहिँ अब यो खेलकुदसम्म आइपुग्दाखेरि चाहिँ खेलाडी उत्पादनमा तपाईँहरूले के कसरी चाहिँ काम गरिरहनु भएको छ, कतिको खेलाडी उत्पादन गर्नुभएको छ, जस्ट खेलकुदको लागि खेलकुद मात्रै गरिरहनु भएको छ कि योबाट एउटा छुट्टै मिसन लिएर अगाडि बढ्नु भएको छ, अनि रत्नप्रियका खेलाडीहरूको अवस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब यहीँ हाम्रोबाट पनि नेसनल सिलेक्टको लागि चाहिँ 4-5 जना भाइ बहिनी गइरहेको अवस्था पनि हो, जुन हामी सबैको लागि एउटा गौरवको, त्यो एउटा रत्नप्रिय क्लबको मात्र नभइकन समग्र चितवनको गौरवको विषयहरू पनि हो। र कति भाइ बहिनीहरूलाई खेलकुदको लागि यति आर्थिक पाटाहरू उहाँहरूलाई एउटा समस्या परिरहँदाखेरि हामी क्लबको तर्फबाट र हामी साथीभाइबाट फन्डिङहरू विभिन्न स्रोतबाट जुटाएर उहाँहरूलाई आवश्यक पर्ने युनिफर्मका कुराहरू, जुत्ताका कुराहरू, इभन लगभग 70-80 हजारको त हामीले फुटबल मात्रै एफोर्ड गराइदियौँ। किनभने विभिन्न क्षेत्रबाट क्लबमै कार्यक्रम गर्दाखेरि रहेका पैसाहरू इभन हामी व्यक्तिगत रूपमा पनि उ गरेर एउटा फुटबललाई पनि लगभग 3000-3500 पर्छ, 10-12वटा फुटबल सधैँ स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था, जसले गर्दाखेरि र अन्य खेलकुदका किट्सहरूका कुराहरू पनि त्यही किसिमको, किनभने अन्य स्रोत अन्य ठाउँबाट नआएकोले हामीले व्यक्तिगत रूपमा पनि क्लबले जुटाएर गरिरहेको अवस्था हो, जसले गर्दाखेरि भाइ बहिनीहरू इभन हाम्रो यहाँ चितवन जिल्लामा मात्र नभइकन बाहिर इन्डिया साथै बाहिर खेल्ने अवसर पनि गइरहेको, त्यो पनि हामी सबैको लागि एउटा गौरवको विषय पनि हो।
रत्नप्रिय क्लबकै अध्यक्ष आदरणीय बसन्त राणाज्यू, त्यसै गरी यहाँ उपस्थित पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू, रत्नप्रिय क्लबका भाइहरू, सदस्यहरू, सम्पूर्णमा नमस्कार। हामी पनि आज असाध्यै खुसी छौँ, किनभने रत्नप्रिय क्लबले चाहिँ जुन स्थापना कालदेखि नै वडा नम्बर 9 मा रहेको रत्नप्रिय क्लब छ, स्थापना कालदेखि नै असाध्यै राम्रो सामाजिक कामहरूदेखि लिएर हरेक सचेतनाको कार्यक्रममा, ट्राफिक अवेरनेसको कार्यक्रमहरूदेखि लिएर लागु पदार्थको कार्यक्रम, ब्लड डोनेसनको कार्यक्रम, होइन, मानिसलाई कसरी सचेतना गराउनुपर्छ भन्ने कुरा जुन हामीले एउटा वडाले गर्नुपर्ने, जनप्रतिनिधि भएर हामीले गर्नुपर्ने कुराहरू धेरै कुरामा उहाँहरूले चाहिँ आएर चाहिँ जनप्रतिनिधिलाई झकझकाएर सँगसँगै काम गरौँ, हातेमालो गरौँ भनेर जुन एउटा रत्नप्रिय क्लबले गरेको छ र रत्ननगरमा एउटा आफ्नो स्थान बनाइसकेको छ। रत्ननगरमा मात्रै नभएर समग्र चितवनमै एउटा रत्नप्रिय क्लबले चाहिँ आफ्नो परिचय बनाइसकेको कुरा मैले यहाँहरूलाई भनिरहन पनि म पनि गर्व साथ नै भन्न सक्ने स्थिति छ। हरेक कुरामा वडा नम्बर 9सँग चाहिँ उहाँहरूले आएर सल्लाह गरेर चाहिँ यस्तो गर्नु पऱ्यो भन्दाखेरि हामीले जे जति आर्थिक सहयोग, भौतिक सहयोग केले गर्नुपर्छ, वडा नम्बर 9ले संरक्षक रहेर चाहिँ गरेको कार्यक्रमहरू सबै कार्यक्रम अहिलेसम्म सफल भएको र यो जुन रत्नप्रिय क्लब प्रथम रत्नप्रिय क्लब आयोजना गरेको थियो त्यो पनि अत्यधिक मात्रामा सफल भएको र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने किसिमले जुन एउटा टिकौली फुटबल चौर छ, त्यो चौर बनाउनलाई रत्नप्रिय क्लबको हामीले पहिलोचोटि जुन फुटबल टुर्नामेन्ट गऱ्यौँ त्यो चौर बनाउनु एकदम बिग्रेको चौर थियो। त्यो चौर बनाउन 1-1.5 लाख रुपियाँ खर्च गरेर त्यो चौर बनाइएको छ। त्यसमा अहिले फुटबल मात्रै नभएर क्रिकेटदेखि लिएर हरेक कुरा चाहिँ आएर क्रिकेट खेल्ने भाइहरूले क्रिकेट खेल्नुहुन्छ र इभन पूर्वी चितवनको चाहिँ अहिले राष्ट्रपति रनिङ सिल पनि त्यही चौरमा नै सम्पन्न हुँदैछ। त्यो किसिमले त्यो खेल मैदानलाई पनि एउटा आकर्षक र खेल मैदानको पनि गरिमा बढाउन पनि त्यो पहिला सम्पन्न भइसक्यो। यो जुन हाम्रो रत्नप्रिय क्लब छ त्यसलाई दोस्रो चरणमा पनि गर्ने जुन अभियान लिएर चाहिँ हाम्रो रत्नप्रिय क्लब आएको छ, त्यसमा वडा नम्बर 9ले संरक्षक लिएर त्यसलाई आफ्नो किसिमले जे हामीले सक्दो सहयोग वडाबाट गर्ने र त्यसमा अरू पनि के सहयोग गर्नुपर्छ त्यसमा वडा नम्बर 9ले चाहिँ यहाँ जिम्मेवारी लिएर मेयर साहब, इभन मेयर साहबबाटै त्यो उद्घाटन हुँदैछ। त्यस कारण नगरपालिकाले पनि, रत्ननगर नगरपालिकाले पनि यसलाई महत्त्वपूर्ण किसिमले हेरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो जुन दोस्रो रत्नप्रिय क्लब ले जुन दोस्रो यो रत्न हाम्रो यो दोस्रो संस्करणको चाहिँ फुटबल प्रतियोगिता छ, त्यसमा चाहिँ यो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आउने हामीले सम्भावना लिएका छौँ र यसको भव्य र सभ्य रूपमा मैले चाहिँ सफलताको चाहिँ शुभकामना दिन चाहन्छु। र यहाँहरूलाई भन्नैपर्छ, यो चौरमा हाम्रो चौरमा हाम्रो रत्नप्रिय क्लबले खेल्न थालिसकेपछि अघि अध्यक्षज्यूले भन्नुभएको छ बिहान 25-30 जना भाइ बहिनीहरू खेल्नुहुन्छ। त्यहीँबाट खेल्दा खेल्दै अहिले दुईजना हाम्रो लेडिजहरू बहिनीहरू चाहिँ हाम्रो नेपालबाट नेपालको प्रतिनिधित्व राष्ट्रिय टिममा प्रतिनिधित्व गरेर फुटबलमा खेल्ने दुईजना बहिनीहरू यहीँ चौरबाट उत्पादन हुनुभएको छ। त्यसै गरी भाइहरू पनि अमृत श्रेष्ठ भाइ अहिले राष्ट्रिय टिमबाट खेल्दै हुनुहुन्छ। यसरी जुन खेलाडीहरू पनि अटोमेटिक किसिमले त्यहाँ खेल्दा खेल्दै एउटा हरेक ठाउँमा चाहिँ अहिले युवाहरू पलायन भएर युवाहरू यति सङ्गठित हुनलाई गाह्रो र सँगै अरू अन्य केसहरूमा युवाहरूको कुरा सुनिँदा हाम्रो रत्ननगर 9को चाहिँ रत्नप्रिय क्लबले यति सबै युवाहरू सङ्गठित भएर सधैँ सामाजिक काममा गर्ने यस्तो राम्रो राम्रो काम गरेकोमा विशेष उहाँलाई धन्यवाद दिँदै अझ यस्ता राम्रा राम्रा कामहरू अगाडि ल्याउन र वडासँग सहयोग गरेर तपाईँहरूलाई हातेमालो हुने तपाईँ सबै तपाईँहरूको गर्ने र यो जुन दोस्रो रत्नप्रिय क्लब फुटबललाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्न हामीले के सहयोग गर्नुपर्छ त्यो सबै सहयोग गर्ने प्रतिबद्धता गर्दै म चाहिँ यो अहिले आयोजना हुन लागेको दोस्रो रनिङ फुटबलको चाहिँ सफलता कामना गर्दै मेरो दुई शब्द यति
जस्ट अहिले हस्तान्तरण
त्यो रिबिन निकालेर नि
बहिनी त्यहीँ बस्नु नि त, यहाँबाट लिनु न, यतिकै लिनु।
एउटा चाहिँ खोल्नै पर्छ होला। सबै सबै खोल्नु।
हो
खोलेर एक एकवटा दिनु न सबैको हातमा। एउटा यतापट्टि गरौँ, एउटा चाहिँ यसरी फर्काउनु,
ल, यसो देखाइदिनु न त। ल
एउटा चाहिँ यतापट्टि फर्काउनु।
तिनैजनाले देखाउनुहोस् त। ठिक ठिक,
ठिक, हस्तान्तरण गरिदिनु न।
ल बहिनीलाई,
ल एक एकवटा दिनु न,
ल बहिनी।
खै खोलेर दिनु हो त्यसरी हो, त्यसरी गरेर दिनु त बहिनीले पनि त्यसरी नै लिनुहोस्।
खोलेर दिनु। ताली ताली अगाडि।
रत्नप्रिय कप हुँदैछ। अब हाम्रो प्राइज पनि 1,77,000 ए 55,555 रुपियाँ रहेको छ र दोस्रो प्राइज चाहिँ हाम्रो 77,777 रुपियाँ रहेको छ। हामीसँग 10वटा टिमको सहभागिता रहनेछ। हाम्रो गेम चाहिँ 25 गतेदेखिबाट पुस 4 गतेसम्म खेल्छौँ हामी। हामीसँग चाहिँ अब दुई तिनवटा जिल्लाबाट चाहिँ हाम्रो खेलाडीहरू आउनुहुन्छ। मकवानपुर, गैँडाकोट र चितवनबाट चाहिँ हामी क्लबहरूको सहभागी हुनेछ। अब सम्पूर्ण कुराहरू अब अध्यक्षज्यूहरूले नै प्रश्न पारिसक्नुभयो।